Cashing Out book, writers Julian Christian Sanders. पुस्तकको उद्देश्य आर्थिक स्वतन्त्र प्राप्त गर्ने सरल र शक्तिशाली योजनाहरू यो बुकमा उल्लेखित गरेको छ। यसको मुख्य उद्देश्य के छ भने काम मात्र जीवन होइन भन्ने बुझाइ धेरैजनामा जीवनभर काम गर्दछ, तर पैसाको सही प्रयोग नगरेर थाकेका, तनावमा परेका हुन्छन्। लेखकले भन्छन्, काम गर्नु जरुरी छ, तर जीवन पैसा कमाउन मात्र होइन, स्वतन्त्रता र सुखी जीवनका लागि पनि हो। फायर सिद्धान्त, financial independence, retire early. FIRE भनेको आर्थिक स्वतन्त्रता प्राप्त गरेर चाँडै अवकाश, रिटायरमेन्ट लिने योजना हो। कम खर्च गर्ने, धेरै बचत गर्ने अनि बुद्धिमानी ढङ्गले लगानी गरेर 40 वा त्यसअघि नै कामबाट स्वतन्त्रता बन्न सकिन्छ। ऋणबाट मुक्त हुनु पहिलो कदम भनेको सबै उच्च ब्याज ऋण, क्रेडिट कार्ड, कारका लोन आदि चुक्ता गर्नु हो। ऋणले जीवनभर बाँधेर राख्छ, त्यसैले पहिले ऋण हटाउने रणनीति अपनाउनुपर्छ। आफ्नो खर्च नियन्त्रण राख्नु, अनावश्यक खर्च जस्तै ब्रान्डेड लुगाहरू, महँगा गाडीहरू, यस्ता खर्च रोक्न सिक्नुपर्छ। पैसा बचत गरेर लगानीमा ध्यान दिनुपर्छ। यही बाटोले स्वतन्त्रता मिल्छ। साँच्चीकै महत्त्वपूर्ण कुरामा केन्द्रित हुनु। जीवनमा के कुरा तपाईँका लागि महत्त्वपूर्ण छ? परिवार, यात्रा, समय, स्वास्थ्य बिमा र ऊर्जा दिनुपर्छ। पैसा भनेको साधन हो, उद्देश्य होइन। लगानी गर्न सिक्नु, स्टक मार्केट, रिटायरमेन्ट खाताहरू जस्तै 401(k), आइआरएमा लगानी गर्न सक्नु र लगानी गर्नु पनि बुझ्न जरुरी छ। कम्पाउन्ड इन्ट्रेस्ट भन्नाले ब्याजमा पनि ब्याज लाग्ने प्रक्रिया हो। सिधा अर्थमा पहिलो वर्षको ब्याज मूलधनमा थपिन्छ, दोस्रो वर्षमा त्यो नयाँ रकम मूलधन प्लस पहिलो वर्षको ब्याजमा फेरि ब्याज लाग्छ, त्यसपछि फेरि थपिन्छ। यसरी ब्याजमा पनि ब्याज थपिँदै जान्छ। ब्याजमा ब्याजको शक्तिलाई प्रयोग गर्न जित हुन्छ। आफ्नै मूल्य बुझ्न सक्नु। जागिरमा तपाईँको समय, सिप र ऊर्जा अमूल्य हुन्छ। त्यसको सही मूल्य बुझ्नु नै माग गर्नु हो। आफ्नो मानसिक शान्ति र स्वतन्त्रता पैसाभन्दा ठुलो सम्पत्ति हो। क्यासिङ आउट बुकले के भन्छ भने जसरी समाजले भनेको छ त्यसरी मात्र जीवन जिउनु पर्दैन। तपाईँले आफ्नो नियमअनुसार पनि आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ। सस्तोमा बाँच्न, बचत गर्न, लगानी गर्न, ऋणमुक्त हुन अनि आफूले चाहेको जीवन बाँच्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।